पृथ्वीको पनि मृत्यु हुन सक्ने हामी देखिरहेका छौँ। 4 अरब 11 करोड 58 लाख 85 हजार 126 वर्ष बितिसकेको र अब यो कल्प अवशेष रहेको 20 करोड 41 लाख 14 हजार 875 वर्ष बचेको अवस्थामा छौँ। प्रत्येक 100 वर्षमा गरिएको प्रदूषणको रिजल्ट 100 वर्ष पुग्दाखेरि एउटा क्षय योग आउने गर्दछ। ज्योतिष शास्त्रले वेदका षडशास्त्र मध्ये एउटा ज्योतिष शास्त्र पर्छ। त्यो ज्योतिष शास्त्रको वर्णन लेखाजोखा गणनाले 100 वर्षमा गरिएका यी नकारात्मक कार्यको रिजल्ट 100 वर्ष पुग्दा एउटा क्षय योग आउने गर्दछ। जस्तै अहिले हामी 2082 सालमा छौँ भने अब ठ्याक्क आजको 7 वर्षपछि 2089 सालमा क्षय योग आउँदैछ। ठुला ठुला वर्षादहरू भएर सहरै बग्ने, गाउँै बग्ने, हिमालय बग्ने, पहाडै बग्ने क्रियाहरू देखिँदैछ। ग्लोबल वार्मिङ बढाउने कार्य र प्राकृतिक प्रकोप उत्पादन गर्ने कार्य मानवले मात्रै गरेको हामी पाउँदछौँ। वेदको ज्ञानमा, वेदको विज्ञानमा यही पृथ्वीबाट दिइएको यज्ञले नै यो ब्रह्माण्ड थामिएको छ, बचेको छ र यही विज्ञानले यो लुप्त हुने र देखिने गर्दछ। अहिलेको आधुनिक विज्ञानले विकासको नाउँमा विनाश गरेको हुँदा यो समस्या आएको हो। यो धर्मसित जोडिएको छैन, यो अधर्मसित जोडिएको अवस्था हो। यो ब्रह्माण्ड बचाउन छ भने त्यसको एउटा मात्र विकल्प छ, त्यो हो वैदिक ज्ञानको फिलोसफी, आधुनिक विज्ञानको टेक्नोलोजी।
स्वागत छ। आज हामीसँग एकदमै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ जो विगत लामो समयदेखि उहाँको पुर्खा, उहाँको वंश नेपालको चाहिँ शाहवंशीहरूको चाहिँ गुरुको रूपमा चाहिँ रहँदै आउनुभएको छ। यति भनेपछि लगभग अनुहार हेरेपछि चिनिसक्नुभयो होला। धर्मपाल कह गुरु वशिष्ठ अथवा नागरिकताको नाम श्याम ब्रहम वशिष्ठ। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद। पशुपति क्षेत्रमा अहिले हामी पशुपति क्षेत्र पाशुपत योग आश्रम पञ्चदेवल भित्र हामी अहिले बसोबास गरिरहेका छौँ। यसै पशुपतिनाथबाट विश्वको रक्षा हुने भूमि, विश्वको उच्च स्थानको विश्व सम्पदामा परेको पाशुपत क्षेत्रको स्थानमा हामी राम्रैसँग अहिले चाहिँ बसिरहेका छौँ। यहीँबाट विश्वको चिन्तन गरिरहेको अवस्था हो।
यही प्रसङ्गमा म तपाईँसँग चाहिँ यो धर्म अहिले विश्वमा प्रकृति हिसाबले प्राकृतिक रूपमा चाहिँ धेरै किसिमका समस्याहरू आइरहेका छन् होइन? यो खासमा यो धर्म र यो प्राकृतिक अथवा प्रकृतिको सम्बन्ध चाहिँ कसरी बुझाउनुहुन्छ हजुरले बुझाउँदाखेरि?
आहा, कति राम्रो प्रश्न, धन्यवाद प्रश्नको लागि। अहिले हामी आध्यात्मिक युग श्वेतकल्प भनेर हामी वेदको विज्ञानले, मनुस्मृतिहरूले, सबै पुराणहरूले वर्णन गर्दछ। यो अहोरात्र 8 अरब 64 करोडको यो रात र दिनको यो एउटा अवस्थामा रात बितिसकेको 4 अरब 32 करोड बितेर दोस्रो कल्पको श्वेतकल्पको 4 अरब 11 करोड 58 लाख 85 हजार 126 वर्ष बितिसकेको र अब यो कल्प अवशेष रहेको 20 करोड 41 लाख 14 हजार 875 वर्ष बचेको अवस्थामा छौँ। जस्तै विक्रम सम्वत 2082 इस्वी सन् 2026 को अवस्थामा अहिले हामी छौँ। यी आफ्ना आफ्ना गणनाले आफ्नो आफ्नो आयुको हिसाबले चाहिँ यो गणना गरेको अवस्थामा हामी छौँ। हामी अब वेदभित्र वर्णित भएका वेदका अनुयायी यज्ञ अग्नि वेद परमात्माका सुपुत्रको रूपमा वशिष्ठ आदिकालदेखि नै हामी चिनिँदै आएको हुँदा र हामीले विश्वको संरक्षण गर्नको लागि जसरी वेदले मार्गदर्शन गरेको छ त्यसै गरी हाम्रा पुस्ताहरू जति जति हामी आउँदै जान्छौँ सबैलाई त्यो विश्वको रक्षाको लागि हामी मार्गदर्शन गर्ने हाम्रो वंशज हो। अस्तु।
प्रकृतिसँग के सम्बन्ध छ गुरु यो धर्मको?
प्रकृति, पर्यावरण, प्रकृति, जलवायु परिवर्तन, ग्लोबल वार्मिङ, प्राकृतिक प्रकोपहरू आउनुको मुख्य कारण नै आदिकाल अनादिकालदेखि उत्पत्ति भएको श्रुतिशास्त्र वेदमा वर्णन गरेको वैदिक ज्ञानको फिलोसफी, आधुनिक विज्ञानको टेक्नोलोजीलाई समायोजन गरेर अहिलेका आधुनिक वैज्ञानिकहरूले पूर्वीय दर्शनको वेदको ज्ञानलाई समायोजन गर्न नसकेको कारणले यो समस्याहरू आएको छ। अहिले यस समयमा आजको अवधिमा विश्वको साझा समस्या नै जलवायुको परिवर्तन, ग्लोबल वार्मिङ, यी प्राकृतिक प्रकोपहरू हुन्। यसको मुख्य कारण ऋग्वेद पहिलो मण्डलको पहिलो सूक्तको दोस्रो मन्त्रले यसलाई राम्रोसँग वर्णन गरेको छ। अग्निः पूर्वे भीर ऋषि भिरिड्यो नूतनै ऋत सदेवाम यह वच्छति भनेर त्यो मन्त्रले भन्छ। यो यज्ञ अग्निबाट सोमरसहरू पृथ्वीमा उत्पन्न भएका 20 लाख जातिका सोमरसबाट यज्ञ आदि गरेर जलवायुमा परिवर्तन आउन नदिएका पूर्वका ऋषिमुनिहरूले यो अहिले आएको जस्तो समस्या कहिल्यै पनि आउन दिएनन्। उनीहरूले यो वैज्ञानिकता अपनाए। जहिले पनि पूर्वका ऋषिहरू हुन्थे र जुन समय आउँथ्यो त्यतिखेर आधुनिक ऋषिहरू, आधुनिक वैज्ञानिकहरू, जस्तै नूतनै ऋत सदैवाम भनेको छ, अग्नि पूर्वे ऋषि भनेको छ, पहिला पूर्वका ऋषिहरूले जसरी गर्नुभयो त्यसै गरी अहिलेका आधुनिक वैज्ञानिकज्यूहरूले, अहिले आधुनिक वैज्ञानिकज्यू नै पूर्वका ऋषिहरूको वंशज हो, सबै उनै ऋषिहरूको सन्तानको रूपमा उहाँहरू अहिले जीवित हुनुहुन्छ। अहिलेका आधुनिक वैज्ञानिकज्यूहरूले नासा आदि गरिएका विश्वविद्यालयहरू, विश्वका ठुला ठुला विश्वविद्यालयका प्रमुखहरू, यो सबैले बुद्धि पुर्याउन नजानेको हुँदा, अहिलेको आधुनिक विज्ञानले विकासको नाउँमा विनाश गरेको हुँदा यो समस्या आएको हो। यो धर्मसित जोडिएको छैन, यो अधर्मसित जोडिएको अवस्था हो। जलवायुमा परिवर्तन आउनु, ग्लोबल वार्मिङ बढ्नु र प्राकृतिक प्रकोपहरू आएर यो विश्वलाई सिद्ध्याउने प्रक्रिया गर्नु चाहिँ यो अज्ञानता हो, एकदमै अज्ञानता हो।
अज्ञानता हो।
अब यो पृथ्वीलाई बचाउने कि अथवा यसलाई मर्न दिने, सच्चिने कि सकिने, do or die, यो तपाईहरूको हातमा छ।
यो प्रकृति नाश हुनुमा चाहिँ मानव कर्मको फल हो भन्न खोज्नुभएको हजुरले?
100% सत्य वचन। जलवायुमा परिवर्तन ल्याउने कार्य, ग्लोबल वार्मिङ बढाउने कार्य र प्राकृतिक प्रकोप उत्पादन गर्ने कार्य मानवले मात्रै गरेको हामी पाउँदछौँ। वेदले पनि यसैलाई वर्णन गर्दछ। अयम यज्ञो भुवनस्य नाभिः भनेर ऋग्वेदले वर्णन गर्छ। यो पृथ्वी मात्रै होइन, जुन यो ब्रह्माण्ड जसले बनायो त्यो अग्निको स्वरूपमा रहेको परमात्मा छ। त्यो क्रिएटर, निर्माणकर्ता जसले बनायो त्यो अग्निभित्र विवेकको रूपमा बस्छ। त्यो कुनै व्यक्ति होइन, कुनै स्वरूपमा आएको मानव होइन, कुनै मूर्तिमा आएको देवता पनि होइन। त्यो एउटा महान अग्निभित्र बसेको विवेक हो। जसरी यो अहिलेको अवस्थामा सूर्यमा बसेको विवेक छ, त्यो विवेक प्रयोग गरेर यो ब्रह्माण्ड बनेको हो। यो ब्रह्माण्ड बनाउँदा सबै ब्रह्माण्डमा रहेका सबै ग्रह, सूर्य चन्द्र आदि गरिएका सबै ग्रह गोचरहरू पनि यो पृथ्वीको यज्ञबाट बचेका छन्। यदि यो पृथ्वीमा यस्तो यज्ञ गर्न जानिएन, पूर्वीय दर्शन वेदको ज्ञानको तत्त्व जानिएन भने यो पृथ्वीलाई मात्रै होइन, सूर्य आदि गरिएका सबै ग्रहहरू, मङ्गल ग्रहहरू, शनि ग्रहहरू, यी सबैलाई समस्या आउँछ। यी कोही पनि बाँच्दैनन्। यी सबैलाई बचाउने वेदको ज्ञानमा, वेदको विज्ञानमा यही पृथ्वीबाट दिएको यज्ञले नै यो ब्रह्माण्ड थामिएको छ, बचेको छ र यही विज्ञानले यो लुप्त हुने र देखिने गर्दछ। यसको अवधि हुन्छ। जस्तै सामान्य अहिलेको कालमा मानवको आयु 100 वर्ष सामान्य मानिन्छ, तर उसले आफ्नो शरीरको रोग नलाग्ने किसिमका आहारहरू, विहारहरू, विचारहरू, योगाहरू, प्राणायामहरू गर्न जानेन भने ऊ चाँडै 30-35 वर्षको अथवा 12-15 वर्षको बच्चा पनि मरेको देखिन्छ। त्यो आहारको विकृति, विचारको विकृति र व्यायाम र प्राणायामको कमीले गर्दाखेरि भएर चाँडै मान्छे रोगाएर मरे झैँ यो ब्रह्माण्ड पनि मर्छ। यो ब्रह्माण्ड बचाउन छ भने त्यसको एउटा मात्र विकल्प छ, त्यो हो वैदिक ज्ञानको फिलोसफी, आधुनिक विज्ञानको टेक्नोलोजी। यो ऋग्वेद पहिलो मण्डल पहिले सूक्तको दोस्रो मन्त्रमा वर्णन गरिएको छ।
भनेपछि गुरु, जति पनि प्रलयहरू, महाविनाशहरू अथवा पृथ्वीमा आइरहेछन्, यो धर्मग्रन्थहरूमा यो यसको संरक्षकको केही उपायहरू छन् कि छैनन्, जति पनि अहिले समस्या आइरहेछन्?
कति राम्रो प्रश्न, पत्रकार बन्धुले गरेको प्रश्न अति उत्कृष्ट छ। यस्ता उत्कृष्ट प्रश्नहरूले विश्वका मानवहरूलाई नयाँ एउटा मार्गदर्शन दिन सक्छ। तपाईलाई धन्यवाद यस प्रश्नप्रति। यो विश्वको साझा समस्या, सबैको समस्या, जल, वायु, तेज, आकाश, प्राण, अग्नि, पृथ्वी, हिमाल, पहाड, तराई भएका सारा भूभाग, प्राणी, पशु, पंक्षी, जलमा उत्पत्ति हुने, थलमा उत्पत्ति हुने, वायुमा उत्पत्ति भएर हिँड्ने, किरा मकोडा गरिएका आदि यी सबैको साझा समस्या नै जलवायुको परिवर्तन हो। यो मानवले नै गरेको छ यो परिवर्तन, अरू कसैले गरेको छैन। सबैले आफ्नो आफ्नो कर्म गरेका छन्, तर मानवले त्यो कर्म गर्नलाई वेदको ज्ञान जानेनन्। अब हामी अहिले विक्रम सम्वत 2082 सालमा छौँ।
प्रत्येक 100 वर्षमा गरिएको प्रदूषणको रिजल्ट 100 वर्ष पुग्दाखेरि एउटा क्षय योग आउने गर्दछ। ज्योतिष शास्त्रले वेदका षडशास्त्र मध्ये एउटा ज्योतिष शास्त्र पर्छ। त्यो ज्योतिष शास्त्रको वर्णन लेखाजोखा गणनाले 100 वर्षमा गरिएका यी नकारात्मक कार्यको रिजल्ट 100 वर्ष पुग्दा एउटा क्षय योग आउने गर्दछ। जस्तै अहिले हामी 2082 सालमा छौँ भने अब ठ्याक्क आजको 7 वर्षपछि 2089 सालमा क्षय योग आउँदैछ। यदि त्यो क्षय योगसम्म हामीले मानव पृथ्वीमा रहेका सबै मानवले सकारात्मक, सापेक्षवादी, वैज्ञानिक यज्ञ गरिएन भने हामीले त्यो क्षय योग बेहोर्नुपर्छ र त्यो क्षय योगमा पृथ्वीमा विकराल समस्या आउँदैछ। जलवायुको परिवर्तनको कारण, ग्लोबल वार्मिङको कारण र प्राकृतिक प्रकोपहरू, यस्ता प्रकोपहरू आउँदैछन् जो कि हिमालमा हिमै छैन, वन जङ्गल सकिँदै गएको छ, आउन पर्ने बेलामा जल आउँदैन, वर्षा हुँदैन, मेघहरू धेरै गर्जना गरेर चिड्कोहरू परेर संसारलाई तर्साएर मात्रै वर्षा हुन थाल्यो, ठुला ठुला असिना आउन थाल्यो, बेमौसमी बर्सात हुन थाल्यो। यी सबै यसैका झलक हुन्। त्यसैमाथि भूकम्पहरूको गति बढ्दै गएको छ। यो भूकम्पहरूको गति बढ्नुमा पनि जलवायु परिवर्तनको कारण नै हो, ग्लोबल वार्मिङकै कारण हो। वैदिक विज्ञानले यसलाई प्रमाणित गरेको छ। अब विश्वका सबै मानवहरू सुध्रनु पर्ने आवश्यकता छ।
उपाय के गुरु? योबाट बच्ने उपाय?
यसको विशिष्ट उपाय छ। वेदमा वर्णन गरिएको विज्ञानको आधारमा यसको समाधान हामी दिन सक्छौँ। यसको समाधानको बारेमा वेदमा वर्णित वशिष्ठ, ऋग्वेदमा पुरै वशिष्ठहरूको वर्णन, त्यसमध्ये पनि सातौं मण्डलमा विशिष्ट किसिमको वर्णन छ। त्यहाँ आदिकालदेखि यज्ञ कर्म गर्दै आएका वशिष्ठ परम्पराका सत्ययुगका हरिश्चन्द्र राजा, इक्ष्वाकु वंशका गुरु, भगवान रामका गुरु, मणिमुकुन्दसेन राजाका यसै भूमिका गुरु, शाहवंशीय पृथ्वीनारायण शाहका गुरु परिवार हामी आजसम्म पनि जीवितै छौँ। हाम्रो वंश चलिरहेको छ। हामीलाई भगवान रामका गुरु परिवार भनेर चिन्छौँ, विश्वले चिन्दछ। राष्ट्रगुरु योगी नरहरिनाथले यसै जलवायुको परिवर्तन न्यूनीकरण हुन सक्छ भन्ने वेदको आधार पाएर पण्डित ज्योतिष वेदनिधि वशिष्ठ ज्यूलाई भेटी परामर्श गरेर कोटी होमहरू गर्न पर्ने भयो। पण्डितजी, हजुर त वशिष्ठ परम्परा भगवान रामका पनि गुरुजी, यज्ञका आचार्य, मैले हजुरलाई नै प्रमुख आचार्य बनाएर मैले शतकोटी होमको सङ्कल्प गर्छु भनेपछि 2038 साल माघ 1 गते देवघाट वशिष्ठ आश्रमको प्राङ्गणमा कोटी होम सुरु गरिएको थियो। 129वटा कोटी होम, 100वटा कोटी होमको सङ्कल्प थियो उहाँको, शतकोटी होम, 100वटा कोटी होम गर्छु भन्ने, तर 129वटा कोटी होम गर्नुभयो। 2059 साल फागुनको महिनामा हामी हेटौँडाको लेबटको कोटी होममा हामी हवन गरिरहेका थियौँ। त्यहाँ उहाँलाई शरीरभित्र कुनै आहारको कारणले पीडा भएको र मूर्छित भएको अवस्था भएपछि उहाँलाई काठमाडौँ ल्याइयो र उहाँको देहावसान भयो। उहाँले पनि जीवनभरि पर्यावरण प्रकृतिको संरक्षण, ग्लोबल वार्मिङको न्यूनीकरण, प्राकृतिक प्रकोपहरू नआउन् भन्ने उद्देश्य राखेर नेपाल, भारत, अस्ट्रेलिया, जापान विश्वका सबै राष्ट्रलाई सूचना दिएर सबैले गर्नुपर्छ भन्नुभयो। तर जति सक्नुभयो त्यति गर्नुभयो। तर राष्ट्रगुरुको त्यो कार्यलाई न यो नेपालले चिन्यो न विश्वले चिन्यो। तर ती गल्ती गरिए तापनि अब पनि हामी उहाँका आचार्य परिवार कोटिहोमका प्रमुख पीठाधीश्वरको रूपले चिनिन्छौँ। विश्वले यो कुरा बुझ्न पर्ने आवश्यकता अहिलेको आएको जलवायुको परिवर्तनले सिकाएको छ, देखाएको छ, प्रमाणित गरेको छ। हे विश्वका मानव हो, हे विश्वका सबै राष्ट्रहरू, हे विश्वका विश्वविद्यालयका प्रमुखज्यूहरू, हे नासा आदि गरिएका नासाका वैज्ञानिकज्यूहरू, तपाईहरूले यो कुरालाई बुझिदिनुस्। म धर्मपाल कह गुरु वशिष्ठ वेदमा वर्णित भएको प्रमाणहरू मैले दिएको छु र म विशुद्ध आदिकालदेखि त्यही वैज्ञानिकको रूपमा वंशजीय परम्परामा आउँदै आएको हुँदा यो कुनै पैसा कमाउनको लागि पुरेतको कार्य गर्ने हामी पण्डित नभएको, पैसाको उद्देश्य राखेर बाटामा बसेर कसैको भविष्य बताउँदै नहिँडेको, पाखण्ड प्रवृत्ति, आडम्बर हामीले नगरेको, विशुद्ध ज्ञान र विज्ञानको आधारमा विश्वलाई बचाउनुपर्छ भन्ने चिन्तन गरेका व्यक्तिहरूमध्ये त्यो वंशजमा हामी परेको हुँदा हे विश्वका सबै राष्ट्रका मानवहरू, राष्ट्र प्रमुखज्यूहरू, तपाईहरूले अब यो खेलबाड नगरिदिनुस्। जति सक्नुहुन्छ चाँडै यो विश्वलाई बचाउनको लागि, यो विश्वमा आएको जलवायुको परिवर्तन न्यूनीकरण गर्नको लागि, ग्लोबल वार्मिङ कम गर्नको लागि र यी अब आउँदै गरेका अहिलेसम्म आएका प्राकृतिक प्रकोपहरूले हजुरहरूलाई प्रमाणित गरिसकेको छ। अब आउने झन् जटिल त्यस्ता समस्या, समुद्र किनारका सहरहरू सबै समुद्रको सुनामीले डुबाइदिने, ठुला ठुला भूकम्प आउने, ठुला ठुला वर्षातहरू भएर सहरै बग्ने, गाउँै बग्ने, हिमालय बग्ने, पहाडै बग्ने क्रियाहरू देखिँदैछ। यो आफ्नो भएको श्वेतकल्पको आयुलाई बचाइदिन हुनको लागि वेदमा त्यसको समाधान भएको हुँदा, वेदमा त्यस्तो ज्ञान भएको हुँदा र अहिलेका आधुनिक वैज्ञानिकहरूले गरेमा त्यो आधुनिक विज्ञानले गर्न सक्ने त्यो सूत्र दिएको हुँदा म धर्मपाल कह गुरु वशिष्ठले 1,00,000 तिनी वैदिक मन्त्रहरूको सार तत्त्व, वेद तत्त्व ज्ञानको आधारमा जलवायुमा आएको परिवर्तनको ज्ञान, न्यूनीकरणको ज्ञान, स्वाहा स्वधा यज्ञ विज्ञान भनेर एउटा पुस्तकमा 1,00,000 मन्त्रको टिकटकको रूपमा 100वटा मन्त्रको आधार मात्रै मानेर, तत्त्व मानेर एउटा पुस्तक विश्वमा पुर्याउनको लागि, विश्वका सबै राष्ट्रलाई दिनको लागि मैले त्यो मेरो बाध्यता, किनकि प्रकृतिमा आएको प्रकोपले देखेको हुँदा, त्यसले देखाएको हुँदा मलाई लेख्न पर्ने र विश्वलाई मार्गदर्शन गर्नुपर्ने आवश्यकता अहिले सिर्जना भएको हुँदा मैले त्यो लेख्ने अवसर लिएको छु। त्यो अवसरलाई विश्वका सबै राष्ट्रहरूले, विश्वका सबै विश्वविद्यालयहरूले र विश्वका सबै मानवहरूले बुझिदिही यो अब आउन गइरहेका यी ठुला ठुला समस्याहरू आउन नदिनको लागि हजुरहरू सबै विश्वका मानवहरूसँग सादर विनम्र अनुरोध गर्न चाहन्छु। किनकि म वेदमा वर्णित भएका हामी वंशज, वेदका ज्ञानी, वेदका वैज्ञानिक भएको हुँदा सबैमा मैले यो जलवायुमा आएको परिवर्तन न्यूनीकरण गर्ने विधान सूत्र हामीले जानेको हुँदा, त्यो विज्ञान भएको हुँदा सबैले यसलाई मनन गरिदिनुलाई विनम्र अनुरोध गर्दछु। अस्तु, आदेश।
अनि गुरु जस्तो छ नि यो तपाईँले सबै विश्वका चाहिँ राष्ट्र प्रमुखहरूलाई एक किसिमको सन्देश पनि दिनुभयो होइन?
हजुर,
अब समाधानतिर भन्दा पनि विश्वका शक्ति राष्ट्रहरू अहिले तपाईँको त एकदम तपाईँको चाहिँ यो पर्यावरणको हिसाबले अथवा त्यो प्राकृतिक रूपमा चाहिँ यो पर्यावरण स्वच्छ बनाउनुको लागि त्यति सचेत भएको, संवेदन भएको देखिँदैन होइन? कारण चाहिँ के हुनसक्छ? जस्तो राजनीति लुकेको छ त्यहाँभित्र अथवा चाहिँ अरू कुनै कारण के होला गुरु?
धन्यवाद यो प्रश्नको लागि। विश्वका सबै राष्ट्रका अलि ठुला ठुला भनिएका राष्ट्रहरूमा विवेक पुगिरहेको छैन। अहिलेको अवस्थामा यो पृथ्वीलाई धानेर राखिएको पृथ्वी मुनिको पेट्रोलियम पदार्थ, कोइला, पृथ्वी मुनिको ग्यास, बारुद, युरेनियम आदि गरिएका वस्तु जलाउन हुँदैन। यो जल्यो भने यसले प्राकृतिक प्रकोपहरू ल्याउँछ, जलवायुमा परिवर्तन ल्याउँछ, ग्लोबल वार्मिङ बढाउँदछ। अहिलेका विश्वका सबै मानवहरूले, यी विश्वमा राजनीति गर्ने राष्ट्र व्यवस्थापक ज्यूहरूले त्यति राम्रो कार्य गरेको हामीले देखेका छैनौँ। उहाँहरूमा अहङ्कार बढ्यो। विशाल एक राष्ट्रले अर्को राष्ट्रलाई बारुद प्रयोग गरेर त्यसरी आक्रमण गर्नु यो जलवायुमा ल्याइरहेको प्रकोपहरू हो। यस्ता कार्य नगरिदिएमा उपयुक्त हुने थियो।
अब उहाँहरूको अहङ्कार हो, उहाँहरूमा त्यो बुद्धि पुगिरहेको छैन। यो राजनीति गर्दै हुनुहुन्छ उहाँहरूले। धर्मनीतिले लडाउँदैन, धर्मनीतिले लड्न दिँदैन, सिकाउँछ, संरक्षण गर्न सिकाउँछ, धर्मनीतिले विनाश गर्न सिकाउँदैन। अहिलेको विश्वका सबै राष्ट्रहरूको राजनीतिले विनाश गराउन मात्रै सिकाइरहेको छ। यस्तो विनाशकारी कार्यले हजुरहरू कति दिन बच्छन्, कति समय? हजुरले कुनै राष्ट्रलाई आक्रमण गर्नुहुन्छ भने फेरि हजुरलाई जवाब दिने अर्को कुनै राष्ट्र तयार हुँदाको दिन हजुरको गति के? यो बुद्धि पुर्याउन बहुत जरुरी छ। यहाँ तपाईँ शेर हुनुहुन्छ भने अर्को सवा शेर भएर निस्कन्छ। यस्तो अहङ्कारी कार्य, यस्तो अवैज्ञानिक कार्य, एक त जलवायुमा परिवर्तन ल्याउने कार्य भइरहेको छ, दोस्रो त्यस एक राष्ट्रले अर्को राष्ट्रलाई आक्रमण गर्दा त्यो राष्ट्रका नागरिकहरू मरेका छन्, प्राणीको हत्या भएको छ, त्यसले तपाईँहरूलाई पापै लाग्छ, तपाईँहरूको गति राम्रो देखिँदैन। त्यसो हुँदा यो राष्ट्रप्रति, जलवायु परिवर्तनप्रति, पर्यावरण प्रकृति संरक्षणप्रति यो मजाक गर्ने कार्य विश्वले नगरोस्। यो राजनीति गर्ने कार्य भयो। तपाईँहरूले यो राजनीति नगरेर यसलाई धर्मनीतिमा लैजाने आवश्यकता देखिन्छ। अहिले विश्वका सबै राष्ट्रले राजनीति मात्रै गरेको भेटाउँछु मैले यसलाई यसै गरी जान्दछु।
जस्तो आजको पुस्ताले त्यसो भए यो धर्मबाट के सिक्ने, के सिक्यो भने पृथ्वी बचाउन सकिन्छ होला?
आजको पुस्ताले मुख्य विश्वलाई बचाउनको लागि जस्तै हाम्रो प्रत्येक राष्ट्रको आफ्नो संविधान हुन्छ, प्रत्येक राष्ट्रमा आफ्नो राष्ट्र सञ्चालन गर्ने संविधान बनाइन्छ भने यो विश्व ब्रह्माण्ड चलाउनको लागि त्यो आदि परमात्माले, अनादि परमात्माले वेदको रूपमा विश्वलाई सञ्चालन गर्ने वेद संविधानको रूपमा तयार गरेको छ। त्यो वेदभित्र यी सबै समस्याको समाधान छ। धर्मको मूल जरो वेद नै हो। वेदो खिलो धर्ममूलम, आत्म खलु विश्वमूलम। विश्व जगतमा त्यो परमात्माको स्वरूप व्याप्त छ र धर्मको जलो सूत्र, विश्वलाई बचाउने सूत्र चाहिँ वेदले नै मार्गदर्शन गरेको हुँदा वेद बाहेक अरू कुनै विकल्प होला जस्तो मलाई लागिरहेको छैन।
वेद बुझे पृथ्वी बचाउन सकिन्छ, सर्टकटमा।
सकिन्छ, कन्फर्म, पक्का कुरा हो।
अब अन्तिममा भनिदिनु पर्यो गुरु, जस्तो पृथ्वी बचाउन चाहिँ धर्मले चाहिँ के भन्छ अथवा कसरी बचाउने भन्छ त? त्यसो भए वेद त एउटा कुरा भयो, अरू के मानव जातिले प्रत्येक दिनमा प्राय दैनिक रूपमा गर्छ अथवा पृथ्वीभरिका मानवहरूले गर्छन् होइन, के गर्दा चाहिँ पृथ्वी बच्छ उनीहरूले?
हामी पृथ्वी बचाउनको लागि ऋग्वेद दशौं मण्डल 129 सूक्त र 30 सूक्तमा 14वटा मन्त्र वर्णन गरिएको छ। त्यो 14वटा मन्त्र हामीले पढियो भने अहिलेका आधुनिक वैज्ञानिकहरूले, अहिलेका रहेका मानवहरूले त्यसलाई बुझे भने त्यहाँ यति राम्रोसँग वर्णन गरिएको छ, त्यसलाई नासदीय सूक्त भनेर अहिलेको विश्वले चिन्दछ। वेदले त्यसै गरी वर्णन गरेको छ। ना सदा निसिन्नो सदा सित्त दानिम नासिद्र जोनो व्योमा परोयत्त किमा बरिवह कुहकस्य शर्मन नम्बह किमासिक दहनम गभीरम भनेर त्यो मन्त्र भनेको छ। नासदीय सूक्तको मन्त्र हो यो। यो संसारमा आकाश थिएन, पृथ्वी थिएन, जलवायु, तेज, अग्नि केही पनि थिएन, तर त्यो अवस्थामा पनि म चाहिँ थिएँ। त्यो परमात्मा थियो, त्यो विश्व बनाउनेवाला अनन्त कोटि ब्रह्माण्ड नायक भनिने जसको नाम थियो, त्यसले क्रिएट गरेको, उत्पादन गरेको चिज हो। त्यो महान शक्ति हो। जुन मैले यो नासदीय सूक्तको मन्त्र भने, यो ऋग्वेद दशौं मण्डल 129 नम्बरको सूक्तमा पहिलो मन्त्र हो यो नासदीय सूक्त। यसमा यसले रिजल्ट दिएको छ। त्यहाँ भनिएको छ सार तत्त्वमा 14 मन्त्रले एउटा मात्रै विकल्प छ, त्यो हो यज्ञ। यज्ञले विश्वका सबै समस्या समाधान गर्न सक्दछ। गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार र संरक्षण गर्ने विज्ञान त्यो वेदभित्र छ। यस्तो यति राम्रो विज्ञान तपाईहरूले पाउँदा पाउँदै तपाईहरू यसरी विचलित हुन हुँदैन। तपाईहरू विचलित हुनुभयो भने यो विश्व नै विचलित भइहाल्छ, विश्व नै आगो लाग्छ। अहिले मैले सुन्दैछु नासा आदि गरिएका वैज्ञानिक लगायत एलन मार्क्स लगायत सबैले यस्तो राम्रो त्यो परमात्माले बनाएको पृथ्वीलाई बचाउन छोडेर मङ्गल ग्रहमा लिएर गएर म पृथ्वी जस्तो बनाउँछु भन्ने जुन परिकल्पना गर्नुभएको छ, आफू बसेको यत्रो प्राणीहरू अटाएको 9 अरब मानव, 20 लाख जातिका वनस्पति औषधिहरू, हिमाल पहाड तराई नदी नाला अटाएको यस्तो सुन्दर हिमाल सहितको यस्तो पृथ्वी तपाईले मङ्गल ग्रहमा लिएर गएर बनाउने सम्भावना छैन। प्रयास गर्न मिल्छ, गर्नुहोस्, तर वहाँ जाने अर्को पृथ्वी त्यहाँ लिएर गएर राख्ने तयारी गर्नभन्दा पहिला पहिला आफू बसेको यो पृथ्वीलाई बचाउनुहोस्। यदि यो पृथ्वी बचाउन सक्नु भएन भने त्यो मङ्गल ग्रह पनि रहँदैन, किनकि त्यो मङ्गल ग्रहलाई पनि यही पृथ्वीको यज्ञले बचाइरहेको छ। मङ्गल ग्रह मात्रै होइन, यो ब्रह्माण्डलाई बचाउने भूमि नै यही पृथ्वी हो। त्यसैले वेदमा भनिएको छ, अयम यज्ञो भुवनस्य नाभिः। सारा 3 त्रिलोक 14 भुवनलाई बचाउने, यो पुरा आकाश मण्डलमा रहेका सम्पूर्ण ग्रह गोचरलाई बचाउने एउटै मात्रै विधि छ, त्यो यज्ञ हो। त्यो पृथ्वीबाट मात्रै सम्भव छ। पृथ्वीमा पनि अझै 20 लाख जातिका वनस्पति औषधीय जडीबुटी अन्नादि गरेका यी सबै सोमरस शाकाहार वस्तुबाट निस्केको त्यो स्वाहा अग्नि, मिथेन ग्यास, इथेनोल सुराहाबाट स्वाहा हावामा दिने स्वाहा हुन्छ भने त्यही मिथेन ग्यास इथेनोल बनाउँदा सुराहरू बनाउँदाखेरि रहेको तलको मलबाट पृथ्वीमा दिनलाई सोमरस धरतीमा सोधा, त्यही सोमरसको ग्यासको रूपमा गएर हावामा जानेलाई स्वाहा। सोमरस हावामा जलेर दिनुलाई स्वाहा भनिन्छ भने त्यही सोमरसको धरतीमा दिने मललाई सोधा भनिन्छ। यो स्वाहा स्वधा विज्ञान नै उपयुक्त विज्ञान हो। अब यो 89 सालमा आउन गइरहेको यो क्षय योगमा हुन गएको त्यो ठुलो क्षय, ठुलो पृथ्वीले बेहोर्ने क्षति नहुनको लागि स्वाहा स्वधा विज्ञान नै उपयुक्त छ। यसलाई विश्वका सबै राष्ट्र मिलेर, विश्वका सबै विश्वविद्यालयहरू मिलेर, विश्वका सबै मानवहरू मिलेर यसलाई संरक्षण गर्नुपर्ने आवश्यकता छ। होइन भने त्यही 89 सालले नै तपाईहरूलाई रिजल्ट देखाउने छ। पछि वेदलाई र वेदको तत्त्व दर्शनलाई र वेदभित्र वर्णित भएका वशिष्ठहरूलाई आरोप लाउन पाउनुहुने छैन। हामी अहिलेदेखि 2082 सालमा अहिले सूचना गर्दैछौँ। हामी आजभन्दा 44 वर्ष अगाडिदेखि 2038 सालबाट हामी सूचना गरिरहेका छौँ, किनकि 2038 साल माघ 1 गते प्रथमा कोटी होम राष्ट्रगुरु योगी नरेन्द्रनाथ, उहाँका प्रमुख आचार्य पण्डित ज्योतिष वेदनिधि वशिष्ठ लगायत गण्यमान्य राष्ट्र अन्तर्राष्ट्रका व्यक्तित्वहरू, बुद्धिजीवीहरू, शङ्कराचार्यहरू सबै आएर गरिएको त्यो जलवायुमा आएको परिवर्तन न्यूनीकरण गर्नको लागि गरिएको 2038 साल माघ 1 गतेबाट गरिएको यज्ञ नै, कोटी होम नै जलवायुमा परिवर्तन आउन नदिनको लागि हामी गरिरहेका छौँ। राष्ट्रगुरुले सङ्कल्प गर्नुभयो, हामी त्यसमा त्यतिखेरदेखि सहभागिता छौँ। आज पनि हामी सूचना गरिरहेका छौँ। अब धेरै नजिक आयौँ। अब अहिले विक्रमसम्म 2082 सालको अन्तिममा छौँ। अब आउने 89 सालको अन्तिम सम्ममा यी हामीले भनिएका सारा समस्याहरू यो पृथ्वीमा आउँदैछन्। यो सबै तपाईँ हामी सबै मिलेर यसलाई बचाउँ।
तपाईँहरू त्यो यज्ञ गर्नुहुन्छ गुरु?
हामीलाई त्यो विधि थाहा छ, त्यो यज्ञ कस्तो हो, त्यो यज्ञ कसरी हुन्छ र त्यसको विधान के हो, त्यसको संविधान के हो, त्यसको सूत्र के हो, त्यो कुन पद्धतिबाट गर्नुपर्छ, त्यसका हामी विज्ञ हौँ। विज्ञ मात्रै होइन, त्यसै वेदभित्र हामी वर्णित छौँ। यज्ञकर्ता वशिष्ठ, श्याम ब्रह्म वशिष्ठ, ऋग्वेद 7औं मण्डलको 103 नम्बर सूक्तमा यो वर्णन छ। त्यो श्याम ब्रह्म नामबाट म
तपाईँहरूले त्यो यज्ञ गर्यो भने 89मा आउने जो समस्या छ त्यो समाधान होला नि त गुरु?
समाधान हुन्छ, 100% समाधान हुन्छ। तर 100% त्यो यज्ञ गर्न जान्न पर्यो। त्यो सूत्र हामीलाई थाहा छ। मैले एक्लै गरेर सम्भव छैन। विश्वका सबै राष्ट्रले प्रदूषण गरेको छ। पर्यावरणमा प्रदूषण गर्ने सबै राष्ट्रले, अनि एउटा राष्ट्रले अथवा एउटा संस्थाले गरेर यो सम्भव छैन, एउटा गुरुले गरेर सम्भव छैन। यो विश्वले गरेको साझा समस्या विश्वले नै समाधान गर्न पर्छ। यो यसलाई अश्वमेध यज्ञ भनेर जान्दा उपयुक्त हुन्छ। त्यो अश्वमेध यज्ञ नै यसको विकल्प हो। यदि विश्व मिलेर अश्वमेध यज्ञ गरिएन भने त्यो 89 साल त अझै परै छ, 6-7 वर्ष छ। अब अहिले 1-2 वर्षभित्रकै अन्तरालमा त्यस्ता प्रकोपहरू तपाईँहरू देख्न पाउनुहुन्छ। त्यस्तो प्रकोप प्रकृति रिसिएको छ। प्रकृति, पर्यावरण प्रकृति क्रमले ज्वरो आइरहेको छ यो पर्यावरणलाई, यो पृथ्वीलाई ज्वरो आयो, जलवायु तेज अग्नि सबैलाई ज्वरो आइरहेको छ। मानव बिरामी भयो भने सिटामल आदि गरिएका दबाई खान्छ भने यो ब्रह्माण्ड, यो पृथ्वीलाई ज्वरो आएछ भने त्यसको पनि औषधि छ। त्यो औषधि भनेको अयम यज्ञ भुवनस्य नाभि, त्यो यज्ञ स्वाहा स्वधा विज्ञान नै हो। त्यो औषधि गरिएन भने अत्याधिक ज्वरो आयो भने मान्छेको मृत्यु भए झैँ यो पृथ्वीको पनि मृत्यु हुन सक्ने हामी देखिरहेका छौँ। त्यस्तो मृत्यु नहुने विधान हामी जानेको हुँदा सबैले चिन्तन मनन गरेर यो यज्ञलाई प्रायोरिटी दिएर विश्व बचाउनप्रति जानुपर्छ। त्यसको 100% ग्यारेन्टी दिएर यो समाधान हुन सक्छ भन्ने ग्यारेन्टी हामी दिएका छौँ। यसैको लागि म धर्मपाल कह गुरु वशिष्ठले 1 लाख मन्त्रहरूको सार तत्त्व वेद तत्त्व दर्शन भनेर जलवायुमा आएको परिवर्तनको समस्याको न्यूनीकरण ज्ञान, स्वाहा स्वधा यज्ञ विज्ञान, वैदिक ज्ञानको फिलोसफी, आधुनिक विज्ञानको टेक्नोलोजीको आधारमा ऋग्वेदको प्रमाण मैले दिइसकेको छु। यसैको आधारमा हामी समाधान गर्न सक्छौँ। यदि विश्वले गर्दैन भने विश्व रहनेवाला छैन, तपाईँहरू सुध्रनुहोस्। त्यो पनि यो नेपालको भूमि ने भनेको नेचर हुन्छ, पाल भनेको कन्जर्भेसन हुन्छ। नेचर कन्जर्भेसन भनेर अङ्ग्रेजी शब्दले पनि वर्णन गर्दछ। नेचर भनेको प्रकृति हो, कन्जर्भेसन भनेको संरक्षण हो। गो पाल्ने गोपाल हुन्छ, भूमि पाल्ने भूपाल हुन्छ, विश्व पाल्ने नेपाल हुन्छ। त्यही कारणले यो नेपालको राष्ट्रकोमा, यो हिमालको भूमिमा देवी देवता, ठुला ठुला वैज्ञानिकहरू, बौद्ध आदि बुद्ध आदि गरिएका कबीरदेवहरू आदि वशिष्ठदेखि अहिलेसम्म धेरै देवी देवताले यो भूमिमा जन्म लिएको र विश्वका सबै मानवहरू एकचोटि यो भूमिलाई टेक्न, यो भूमिलाई देख्न, यहाँको हिमालको दर्शन गर्न चाहन्छन्, किनकि त्यस्तो पुण्य भूमि हो। ने भनेको प्रकृति हुन्छ, पाल भनेको पाल्नेवाला हुन्छ। विश्वलाई पाल्नेवाला भएको हुँदा नेपाल भूमिबाट हामी विश्वमा चिनिन्छौँ, किनकि सबैले यही भूमिबाट विश्वलाई बचाउने कार्य गरे। यसमध्ये अङ्ग्रेजीमा अझै भन्छ Nepal to lead the world, विश्वलाई लिड गर्ने भूमि यो नेपाल हो। यो नेपालबाटै सम्भव छ। त्यसमा पनि विश्वलाई बचाउने सूत्र हामी जानेका वेदमा वर्णित प्रमाणित वशिष्ठ भएको हुँदा यी विश्वलाई आएका साझा समस्या समाधान गर्नको लागि सबैमा म विनम्र अनुरोध गर्दछु। अस्तु, ओम तत्सत आदेश।
हस् गुरु, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
जय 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 हो। अस्तु।